पुगेको छ, कमाउन थाल्यो। आमा रुनु भएको थियो कि।
ए है।
त्यो पैसा घुमी घुमी झऱ्यो ओह्रालीको बाटो।
हेलो एभ्रिवान, आजको म होस्ट तपाईँहरूको दोस्त सूर्य लिम्बू। सो आज हामी यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ लिएर बातचित गर्नेछौँ। सो अन्तिमसम्म हेरिदिनु होला है त। सो ढिलै नगरिकन चाहिँ म हाम्रो गेस्टलाई यहाँनिर बोलाउने छु। ओके, यहाँलाई स्वागत छ हाम्रो स्टुडियो पोडकास्टमा।
हजुर, thank you so much बोलाइदिनु भयो।
ए, हजुरको शुभ नाम?
हजुर, म निर्माण राई। मान्छेले अलिक प्रोनाउन्स गर्न नजानेर नाम चाहिँ प्रायः निर्माण निर्माण भन्छ। म खास निर्माण हो।
निर्माण।
निर्माण राई, हजुर।
तर तपाईँलाई मैले त के अरे निर्माणै भनेर इन्भाइट गरेको थिएँ, होइन गुरुजी?
हजुर, इङ्ग्लिसमा चाहिँ NIRMAN नै हुँदो रहेछ अण पनि।
हजुर हजुर।
प्रायः मान्छेले अण प्रोनाउन्स त्यति राम्ररी गर्दैन यता हाम्रो कम्युनिटीतिर चाहिँ। सो सजिलो भएर पनि होला, निर्माण भन्छन् मलाई मान्छेले।
ए हजुर हजुर, म पनि निर्माण गुरुजी भनेर चाहिँ भनेको थिएँ। ठिकै छ। अनि के छ त तपाईँको आजभोलिको खबरहरू, हालखबर के छ त?
ठिक छ, जिन्दगी चलिरहेछ। अब नर्मल रुटिनहरू त्यही हो, प्रायः डोजोतिर हुन्छु बेलुकातिर, नर्मल एक्सर्साइजहरू गर्ने, परिवारलाई समय दिने, त्यस्तै भइरहेछ।
ए, तपाईँ अहिले चाहिँ सिङ्गापुरमा लाहुरे होइन कार्यरत हुनुहुन्छ। त्यो कति सालमा यहाँ आउनुभएको?
हजुर, हामी 2007 इन्टेकको हो।
हजुर हजुर।
सो जनवरी होइन, डिसेम्बर 21, 2006मा नै सिङ्गापुर चाहिँ ल्यान्ड भएको हामी।
ए हजुर। सो तपाईँ अहिले यहाँनिर लाहुरे है, पहिला सिभिल हुनुहुन्थ्यो होइन?
हजुर।
सो के चेन्जेस, के भिन्नता पाउनुभयो सिभिल लाइफ अनि एउटा पल्टने लाइफ?
धेरै डिफ्रेन्सहरू छ। मलाई चाहिँ अब सिभिल लाइफबाट यो पल्टने लाइफमा ट्रान्सफर्म हुन चाहिँ निकै सङ्घर्षहरू गर्नु पर्यो। अब धेरै सिकाइहरू यहाँको काम कुराहरूमा एकदम अब फुल्ली अवेर हुनुपर्ने भनौँ न।
हजुर।
फुल मार्क्स जस्तो ल्याउनु पर्ने, अब यो फेल हुनु नमिल्ने, अब त्यस्तो भएर अत्यन्तै धेरै मिहिनेत गर्नुपर्ने यो।
ए हजुर हजुर।
मलाई चाहिँ सुरु सुरुमा चाहिँ साह्रै गाह्रो भएको थियो पल्टने लाइफमा ट्रान्सफर्म।
ओके, सो तपाईँले स्ट्रगल त कति गर्नुभयो होला होइन लाहुरे हुनुको लागि?
हजुर, अफकोर्स यो लाहुरेको रिक्वायरमेन्ट नै अलिकति टफ छ।
हो,
तपाईँले पनि गो थ्रु गरेर आउनुभएको हो। त्यो सम्पूर्ण क्राइटेरियाहरू पुरा गरेर त्यसमा पनि कम्पिटिसन हुन्छ, हरेक वर्ष 60-70 जना ल्याउँदा अब त्यहाँ पढ्नुको लागि चाहिँ निकै टफ नै कम्पिटिसन छ। अब सर्टेन कुराहरू लेखेको पनि होला।
ए हजुर हजुर। कति कुरा त लक होइन?
हजुर।
प्राय जस्तो अब मान्छेले सोच्ने त लक भन्छ, तर लक मात्रै नभएर
सङ्घर्ष पनि हो। हजुर, सङ्घर्ष हो।
ठ्याक्कै त्यो चाहिँ हो। तर तपाईँले हो त्यही सङ्घर्ष चाहिँ के के गर्नुभयो बताइदिनु मिल्छ त?
हजुर, यो भर्ती हुनको लागि अब चाहिने अघि पनि भने क्राइटेरियाहरू मिटअप गर्नको लागि विशेष गरेर एक्सर्साइजको पार्टहरूमा कुद्ने उफ्रिने जस्तो कुराहरूमा एकदम धेरै मिहिनेत गर्नुपर्ने। अब त्यो बेला उता कलेज पनि पढ्दै पढाउँदै आफ्नो एउटा सपना यता भर्ती हुने पनि छ। अब 100% स्योर भर्ती हुन्छु भन्ने कुरा पनि हुँदैन। सो जिन्दगी स्टिल चलाउनु पर्थ्यो। त्यो भएर अब धेरै काम कुराहरू गर्दै धेरै सङ्घर्ष भयो भनौँ, धेरै पसिना बगाइयो।
हजुर हजुर।
हजुर।
सो भर्ती हुनु कति साह्रो छ, तर भइसकेपछि लाइफ चाहिँ सेक्युर छ होइन?
हजुर, एक किसिमले अब जिन्दगी एउटा वेमा चाहिँ सुरु भयो, त्यहाँबाट अब काम हुन्छ,
अर्को जर्नी सुरु।
हजुर, अर्को जर्नी सुरु भयो।
ए हजुर।
हजुर।
अनि अब तपाईँलाई चाहिँ यदि म भर्ती नभइदिएको भए म के हुन्थ्यो होला भन्ने त्यस्तो केही छ?
हजुर, अब प्रायः नेपालको सरकारी जागिरे भएका छन् साथीहरू। म पनि अब पढ्दै थिएँ, पढाइ ठिकै नै थियो। सायद नेपालतिर कुनै सरकारी जागिरै गरिरहेको हुन्थ्यो होला, एजुकेसन पढिँदै थियो, शिक्षा क्षेत्रतिर केही गरिन्थ्यो होला जस्तो लाग्छ।
ए हजुर, तपाईँ म्यारिड म्यान है?
हजुर।
ए भनेपछि फ्यामिली यहीँ हुनुहुन्छ?
हजुर, फ्यामिली दुईवटा बच्चा छन्, छोरीहरू दुईजना छन्।
ए हजुर।
हजुर, म र मेरो वाइफ चारजना।
ए हजुर। सो त्यस्तो एउटा कुनै क्षण दिदीसँगको भन्नाले हजुरको वाइफसँगको पहिलो भेट कसरी भेट भयो, कसरी परिचित भयो, के बताइदिनु मिल्छ?
हजुर, हाम्रो सामान्य चिनजान थियो। अनि अब त्यो सोसियल साइट्सहरू समथिङ लाइक फेसबुकहरू त्यो बेला भर्खर भर्खर नयाँ नयाँ होइन। अब ऊ हामीभन्दा अलिक सानो हो, उता पढ्दै थियो, म पढ्दै थियो के अरे, अब म चाहिँ यता भर्ती भइसकेको थिएँ।
हजुर हजुर।
त्यही सञ्जाल मार्फत कुराहरू हुन्थ्यो। अब फिजिकल्ली सुरुमा भेटेको चाहिँ 2014भन्दा अघि, 2014मा हो क्या अरे, काठमाडौँमा भेटेको छ।
ए हजुर। फेरि लाउरेको इन्ट्री होइन गुरुजी?
अब त्यो भन्दा पनि
आमा, लाउरेको इन्ट्री त अब ज्यादै थियो होला, त्यो पनि बताइदिनुहोस्।
हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ एक किसिमको दुःख सङ्घर्ष हुन्छ जागिरको सुरु सुरुको स्टेजमा।
हजुर हजुर।
अब त्यो छुट्टी चाहिँ यति रिफ्रेसिङ बनाउनुपर्छ भन्ने मेन्टालिटीको साथ लाउरेहरू चाहिँ प्रायः छुट्टी चाहिँ जान्छन् अरे, तडक बडक गर्छन्, त्यही हो।
ए हजुर।
त्यस्तै त्यस्तै उमा भेट भयो, त्यस्तै त्यस्तै माहौलमा भेट भयो।
ओके, साह्रै एकदमै राम्रो कुराहरू होइन तपाईँले अहिले सेयर गर्नुहुँदैछ। सो यसको अलावा पनि अब नेपालमा पनि आमा बाबाहरू छ।
हजुर, मेरो आमा चाहिँ हुनुहुन्न, बाबा हुनुहुन्छ, दुईजना बहिनीहरू छन्, दुवैजना म्यारिड। अब आफ्नो आफ्नो कार्यव्यस्तता, मतलब आफ्नो आफ्नो जिन्दगी सुरु भएको छ। बाबालाई बहिनीहरूले नै हेर्दैछन् अब यता।
ए हजुर, सबैजना विवाहित नै हो कि?
हजुर हजुर, दुवैजना मेरो बहिनीहरू विवाहित हुन्।
ए हजुर, तपाईँ एक्लै?
बाबा चाहिँ, हजुर, छोरो चाहिँ म एक्लै।
ए हजुर, एक्लो छोरा है। तपाईँ त एउटा स्पोर्टमा पनि एकदम रुचि राख्ने मान्छे, स्पेसली मार्सल आर्टमा होइन?
हजुर हजुर।
सो केही भन्नुहुन्छ तपाईँले यसको बारेमा?
यो जर्नी चाहिँ अब भर्ती भइसकेपछि यहीँबाट सुरु भएको हो। खास अब मान्छेलाई स्पोर्ट्समा रहर हुन्छ। नेपालमा हुँदा चाहिँ म भलिबल फुटबलहरू बरु खेल्थेँ। अब यो छोरा मान्छे पाटो पेसो अलिअलि लड्ने, फाइट खेल्ने भन्ने त भइहाल्छ। अब जिसीमा इन्ट्री भइसकेपछि चाहिँ 9 महिनाको रेक्रुट ट्रेनिङ कम्प्लिट गरिसकेपछि त्यो बेला चाहिँ हामीले आइदर आइकिडो अर कराते 9 महिना चाहिँ कम्पनीमा आएपछि पनि फेरि कम्पलसरी खेल्नु पर्थ्यो।
ए हजुर हजुर।
हजुर, त्यसरी सुरु भएको हो। त्यो बेला पनि अब आरटिसीमा रहनुहुने गुरुजीहरूले भन्नुभएको कुराहरू सुनेर दिएको निर्देशनहरूको आधारमा म चाहिँ आइकिडो खेल्ने पक्षमा थिएँ।
ए हजुर हजुर।
त्यहाँ पास आउट हुने हुने बेलामा उतैबाट छुट्याउनुहुन्थ्यो गुरुजीहरूले।
हजुर हजुर।
सो म चाहिँ आइकिडोको साइडतिर चाहिँ लाइन लागेर बसेको थिएँ, आधा आधा मान्छे गर्दा। अब लास्टमा मान्छे चाहिँ आइकिडोतिर अलिकति धेरै भइदियो।
ए हजुर।
म चाहिँ अब लाटो लाटो सिधा सिधा खालको थिएँ। साथीहरूले आफै आफै मिलेर पनि साटे, कता जाने यता यता चेन्ज गरेछु।
ए हजुर।
लास्टमा चाहिँ मलाई चाहिँ अब गुरुजीले अब हुन्छ त चाहिँ नम्बर पनि अलिकति जुनियर पऱ्यो, हेर्दा नि यसो बलियो देखिन्छ, त चाहिँ करातेतिर जा भनेर त्यसरी पठाइदिनु भएको।
ए हजुर। ए हजुर हजुर।
त्यहाँबाट चाहिँ अब खेलियो, बानी पऱ्यो भनौँ धेरै।
भनेपछि त तपाईँ त सेलेक्टेड रहेछ नि त होइन? तपाईँलाई त एकदम सेलेक्ट गरेरै पठाएको जस्तै त भयो होइन?
हजुर, त्यो एउटा सान्त्वना भनौँ।
बलियो बलियो।
अब खास मलाई आइकिडो जानु मन परिरहेको थियो, तर सबै कुरा कतिपय कुरा त्यही त हुँदो रहेछ भन्ने लाग्यो।
ए हजुर।
अब त्यता सुरु गरेँ, कराते सुरु गरेँ, राम्रै पनि गरियो। हजुर, त्यतातिर आएर ठिकै नै जस्तो लाग्छ।
ए हजुर। अनि केही त्यस्तो एचिभमेन्टहरू?
कराते थ्रु, हजुर, करातेमा चाहिँ म अहिले फोर्थ डान भएँ। अब थुप्रै, हजुर, फोर्थ डान भएँ।
Fourth dan. Oh my God. हजुर।
19 वर्ष भयो, कन्टिन्युटी पनि धेरै गरियो, धेरैवटा।
19 वर्ष तपाईँ मार्सल आर्टमा?
हजुर, 2007मा अब कम्पनी आएदेखि कन्टिन्यू हो। अहिले अब 26 भयो अरे होइन, 19 वर्ष भयो।
ए हजुर हजुर।
अब यो ड्युरेसनमा धेरैवटा टुर्नामेन्टहरू खेलियो, वर्ल्ड टुर्नामेन्टसम्मै खेलियो, वर्ल्ड टुर्नामेन्टसम्म, विश्वसम्म खेलियो।
वर्ल्ड टुर्नामेन्ट खेल्नुभयो है?
अहिले पनि अब 6 हुँदैछ, जापान जाँदैछौँ हामी अक्टोबरमा।
ए हजुर हजुर।
अहिले भर्खरै पनि अब सिङ्गापुरमा जिसीबाट हाम्रो गोर्खा डोजोबाट चाहिँ एकदमै धेरै पार्टिसिपेन्ट्स, अहिले चाहिँ बच्चाहरू पनि नम्बरवाला पनि धेरै लिएर जाँदैछ।
हजुर हजुर। फ्यामिलीहरू पनि होइन?
हजुर, यही अगस्तको 15मा छ। हजुर,
एकदमै राम्रो छ। फ्यामिलीहरू, किड्सहरू होइन, उनीहरूको आफ्नो आफ्नो क्याटेगोरी अनुसार, वेट अनुसार हुन्छ होइन?
हजुर, आफ्नो आफ्नो क्याटेगोरी अनुसार।
ए हजुर। अब चाहिँ हामी प्रोग्रामको अन्तिम अन्तिमतिर आइसकेको छौँ। सो तपाईँको रिटायरमेन्ट प्लानहरू यस्तो केही छ कि?
हजुर।
छ भने बताइदिनुहोस्।
हजुर, खासै अब यो स्पोर्ट्स सेक्टरमा धेरै समय बिताइयो यहाँ। देशको लागि पनि यही थ्रु यहीबाट केही गर्न सकिन्छ कि भन्ने तरिकाले सोच्दैछौँ। हाम्रो यसलाई चाहिँ आइकेएके भन्छ, इन्टरनेसनल कराते अलायन्स, क्युकेसनकै अन्डरमा। नेपालमा पनि डोजोहरू चाहिँ भर्खर भर्खर खुलिसकेको छ।
हजुर हजुर।
देशलाई पनि अलिकति कन्ट्रिब्युट गर्न सकौँ आफूले सिकेको कुराहरूबाट भन्ने सोचहरू छ, तर स्टेप कामै चाहिँ सुरु गरिसकेको छैन।
ए हुन्छ। सो यो बारेमा पनि हामीले बातचित गर्दै आयौँ होइन। तपाईँलाई अब फेरि पनि म एउटा कुरा सोध्दैछु।
हजुर।
सो लाइफमा त्यस्तो चिज जुन चाहिँ लेसन लर्न गर्नुभयो, त्यस्तो केही छ? बताइदिनु मिल्छ, भन्नु मिल्छ?
हजुर, खास चाहिँ अब नर्मल जिन्दगी जिउँदै गरेको मान्छे हो म, साधारण। समाजलाई इन्सपायर हुने खालकै कथाहरू त सायद छैन मसँग, तर अब यति नै हो, जिन्दगी सङ्घर्ष हो, जुन तपाईँले भन्नुभयो जस्तै।
हजुर हजुर। हजुर।
परिस्थितिहरू उतार चढाव धेरै आउँछन्, त्यो आत्तिने मात्तिने गर्नु हुँदैन भन्ने लाग्छ। आखिर सबै कुरा अस्थायी छ, सबै कुरा बितेर जान्छ समयसँग। काम हुनुपर्छ, शान्त हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। ए हजुर हजुर, पक्कै पनि होइन, शान्त हुनुपर्छ, काम हुनुपर्छ है।
हजुर। हजुर। हजुर।
यसको अलावा पनि तपाईँलाई अझै पनि म के भन्छु भने यस्तो चिज जुन चाहिँ भुलेर पनि भुल्नै नसकिने त्यस्तो केही छ?
खुसीको दुःखको कस्तो भन्नुभयो, हुन्छ, अब धेरैवटा पलहरू हुन्छ होइन। सुरुमा हाम्रो पालामा चाहिँ त्यो एसएलसी गर्नु साह्रो टफ हुन्थ्यो त्यो समयमा।
हजुर हजुर हजुर।
अनि हाम्रो चाहिँ त्यो गाउँघरको स्कुलमा प्रायः स्कुल जहिल्यै निल गइराख्ने, पास नगर्ने। हामीले त्यो बेला चाहिँ 3जनाले पास गरिदियौँ हाम्रो गाउँको स्कुलबाट, गाउँतिरको स्कुलबाट।
3जना मात्रै?
हजुर।
कतिजना थियो क्यान्डिडेट्सहरू चाहिँ एसएलसीको?
29 जना जति थियौँ होला जस्तो लाग्छ हाम्रो स्कुलबाट।
29 जनामा?
हजुर। प्रायः अब त्यो बेलाको शिक्षण सिकाइ अब के हो, गाउँघरको कुरा होइन।
हजुर हजुर।
अनि एउटा च्यालेन्ज थियो त्यो बेला, नर्मल मान्छेहरूले पनि अब पढेर पनि के गर्ने, त्यही एसएलसी पास गर्नु नसक्ने त हुन् विद्यार्थीहरू भन्ने खालको मनस्थिति हुन्थ्यो गाउँघरमा।
हजुर हजुर।
अनि मेरो चाहिँ एकजना काका पर्नुहुने मान्छे, अब तिमीहरू ज्ञान पढ्नुपर्ने ठाउँमा विज्ञान पढ्ने, अब एसएलसीमा आएर देखिहालिन्छ नि, केही गरी तैँले पास गर्दैनस्, पास गरिहालिस् भने म कान काटेर फालिदिन्छु भन्नुहुन्थ्यो क्या आफन्तमा।
ए ठ्याक्कै त्यस्तै भन्दो रहेछ है चारैतिर। हजुर हजुर।
हजुर। अनि डिस्कस पनि परिरहेको उहाँसँग। पछि त्यो एसएलसीको रिजल्ट सुनेर आउँदा चाहिँ, सुन्नु पनि अब त्यो गाउँबाट 2-3 घन्टा हिँडेर अर्को गाउँमा जानुपर्ने।
हजुर।
अनि एसएलसी दिएर एकजना काका या पढ्ने साथी, उहाँले पनि एसएलसी दिनुभएको, उहाँले फेरि पास चाहिँ गर्नु भएन।
हजुर।
सँगै गएर आउँदा त्यो समाचार सुनिसकेपछि चाहिँ यति खुसी लाग्यो होइन, के के नै गरेँ जस्तो के।
हजुर। ए हजुर हजुर।
त्यो पल सम्झिरहेको छु।
अनि
यात्रा त्यसरी सुरु भएको थियो भन्ने लाग्छ यहाँतिर आइपुग्नुको लागि पनि। अब एसएलसी पास गरेको हुनुपर्थ्यो भर्तीको लागि पनि, तर अब त्यो भर्ती हुने बेलासम्म चाहिँ म खास ब्याचलरतिर आइसकेको थिएँ, धेरै उमेर मोटामोटी लास्ट पिरियडमा भर्ती भएको चाहिँ।
हजुर। अनि 29 जनामा 3 जना है। तर त्यो जमानामा चाहिँ कस्तो थियो भने एकदम टफै थियो।
हजुर, त्यो जमानामा त्यस्तो हुन्थ्यो, त्यस्तो हुन्थ्यो, टफ थियो। हजुर।
एसएलसी पास गर्ने बित्तिकै टिचर पाउने, जब पाइन्थ्यो।
हजुर, जब पाइन्थ्यो। हजुर, गाउँघरको स्कुलतिर टिचिङ पनि गरेँ मैले पहिला आउनुभन्दा अगाडि 2 वर्ष।
टिचिङ गर्नुभयो है?
हजुर, 2 वर्ष जति टिचिङ गरेँ।
हजुर
एसएलसी दिएपछि 11-12 पढ्नु चाहिँ सदरमुकाम आउनु पर्थ्यो। सङ्खुवासभा हो हाम्रो चाहिँ, सङ्खुवासभाको खाँदबारीमा पढेको 11-12।
हजुर हजुर
त्यो बेला पढ्दै पढाउँदै सुरुमा एउटा करारको जब गरेँ, जागिर पाएँ एउटा। लक्किली 45 दिने जागिर थियो, तर एकदम राम्रो पैसा दिएको के त्यो बेला, दिनको 500 दिएको, एउटा जिल्ला विकास समिति र एउटा आइएनजिओको सहकार्यमा छोटो करारको जागिर पाएँ।
हजुर।
दिनको 500 दिन्थ्यो, 45 दिनको। त्यो बेला एकदम धेरै पैसा कमाए जस्तो लाग्यो क्या मलाई चाहिँ। अब त्यो भ्यालु धेरै थियो, दिनको 500 भनेको धेरै हुन्थ्यो।
ए हजुर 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 हजुर।
सो 12,000 जति त मैले आमालाई पनि दिएँ त्यो पैसा। अब मान्छे 16 वर्ष मात्र पुगेको छ, कमाउन थालेन, आमा रुनु भएको थियो कि त्यो पैसा मैले फर्स्टमा मेरो फर्स्ट इन्कम, त्यही पैसाले गर्दा अब 11-12 नै सकाइयो भनौँ त्यो बेला।
ए है।
2 वर्षको पढाइ धान्ने पैसा चाहिँ 45 दिनको जागिरले कमाएँ।
ए हजुर।
हजुर, त्यस्तो थियो।
यो तपाईँको कुराले मलाई पनि एकदमै मन छोयो। फर्स्ट कमाइ होइन, 16 वर्षको
फर्स्ट कमाइ हजुर, 16 वर्षमा। हजुर
16 वर्षको एउटा भनौँ न बच्चा, आमाको लागि त बच्चै हो है।
हजुर हजुर, आमा बाउको नजान।
अनि फर्स्ट कमाइ दिँदाखेरि आमाको मन कस्तो भयो होला होइन, त्यो कुराले मलाई त छोयो।
हजुर हजुर, यो खुसी खुसी पनि लाग्छ। अब सङ्घर्ष थियो होइन, त्यसरी सङ्घर्ष गर्दै आएको।
ए हजुर।
त्यहाँपछि 11-12 खालबारीमा सकाइयो, पास गरिएन एकैपटकमा, ब्याक लाग्यो।
ए हजुर हजुर।
त्यस पछाडि फेरि टिचिङ गर्न थालेँ मामाली गाउँमा।
हजुर।
त्यो टिचिङ चाहिँ अब करारको जागिर त हो, त्यो भनेको अस्थायी सर्टेन टाइमको लागि गाविसको अनुदान कि के भन्थ्यो, महिनाको 2500 दिने नेपाली, 2500 मात्रै।
हजुर हजुर।
हजुर, 2500 तलबमा काम गरेको सुरुको त्यो 2 वर्ष जति।
2500 है? हजुर हजुर।
पढाउँदै पनि पढ्दै पनि त्यो ब्याक पेपर पनि दिँदै भर्ती सम्बन्धी पनि तयारी सुरु त्यहाँबाट हुँदै थियो। सो ब्याचलर फर्स्ट इयर गर्दै गर्दै चाहिँ आइयो सिङ्गापुर।
ए हजुर। हुन्छ, तपाईँको कुरा सुनेर राम्रो लाग्यो। तर म यसलाई क्लोज गर्नुभन्दा पहिला एउटा सुनेको थिएँ तपाईँले गाना पनि पो गाउनुहुन्छ अरे, गुनगुनाउनुहुन्छ अरे भनेको, यो त दुई हरफ दुई लाइन जति तपाईँको फेभरेट गाना केही छ?
हजुर हजुर, ए हजुर, होइन, रहर लाग्छ, आवाज त्यस्तो मिठो चाहिँ छैन, तर ठ्याक्कै यसरी फेरि झ्याप्पै सोद्धा चाहिँ के गाउने गाउने भन्ने पो हुँदो रहेछ है।
हजुर। ए हुन्छ, सम्झेर दुई लाइन जति गाइदिनुहोस् न त।
ठिकै छ, रहर चाहिँ हुन्छ। म एउटा यो घुमी घुमी भन्ने सङ गाउँछु नि त है, अब स्रष्टा को हो पनि थाहा छैन।
हजुर।
घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो निरीमै, अरू आउनु साटो। यति नै गरेँ मलाई हजुर।
आम्मामामामा, साह्रै सुरिलो भोइस, यति राम्रो भोइस रहेछ तपाईँको।
Thank you हजुर, धन्यवाद हजुर।
म त योभन्दा अगाडि सुनेको थिइनँ कहिले पनि, तर कहिलेकाहीँ गुनगुनाउनु हुन्छ अरे भनेको कतैबाट सुनेको थिएँ क्या।
होइन, रहर मात्र लाग्छ हजुर। रहर हो, रहर
त्यही भएर तपाईँलाई एउटा गाउनुहोस् भनेर लगाएँ है, त्यसको लागि क्षमा प्रार्थी छु।
हुन्छ। Thank you हजुर, धन्यवाद हजुर, धन्यवाद।
तर एकदमै मिठो थियो है तपाईँको भोइस, एकदमै सुरिलो, मन छुयो यसले पनि।
Thank you हजुर, धन्यवाद, धन्यवाद हजुर।
ओके, जाँदा जाँदै हाम्रो आवाज स्टुडियोको श्रोताहरूलाई, अडियन्सलाई चाहिँ केही कोसेली छ कि?
हजुर, हाम्रो आवाज स्टुडियो एउटा पर्पोजसँगै इस्टाब्लिस भएको छ, सङ्घर्ष गर्नुभएको छ, सुरु गर्नुभएको छ। मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। सो सम्पूर्ण दर्शकहरूलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्छु, सपोर्ट गरिदिनुहोस्, हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मैले तपाईँले पठाउनु भएको इन्भिटेसन कार्डमा हेरेँ, त्यहाँ तपाईँहरू धेरै पर्पोजहरूसँग आउनु भएको छ। शुभकामना छ तपाईँलाई, शुभकामना छ। समाजमा हाम्रो सानोतिनो कामले सानो भए पनि पोजिटिभ इम्प्याक्ट पर्छ भने त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ म। त्यही भएर यो सामाजिक उत्तरदायित्वहरू निभाउनुको लागि, सभ्य समाज निर्माणको लागि तपाईँको यो प्रयासलाई साथ दिनुहोस् भन्छु म सम्पूर्ण दर्शकहरूलाई। हजुर।
ए हुन्छ। ओके, जाँदा जाँदै तपाईँले यति इम्पोर्टेन्ट टाइमलाई चाहिँ होइन छाडेर यो हाम्रो आवाज स्टुडियो पोडकास्टमा अलिकति टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर, हस्, धन्यवाद। फर्स्ट टाइम जिन्दगीमा क्यामेराको अगाडि फर्स्ट टाइम तपाईँसँग बोलेँ मैले पनि। म धेरै कमी कमजोरी होलान्, सो बोलाइदिनु भयो, अत्यन्तै हर्षित छु म पनि। धन्यवाद हजुर।
Okay, okay, thank you.
हस्, thank you हजुर।